शान्ति चाहन्छु।
ज्वजलपा, गुड मर्निङ, शुभ दिन। आज हाम्रो चन्द्रागिरी भालेश्वर महादेव राइड। आज चाहिँ राइड अलिक ढिला नै सुरु गरेको, 10 बज्यो घरबाट निस्केको। आज तिनजना हुन्छ होला, मङ्गल दाई, चन्द्र दाई र म, तिनजना। हामी चाहिँ अहिले जाँदैछौँ। म चन्द्र दाईलाई लिन नटोल जाँदैछौँ। ल, आज हाम्रो राइड चाहिँ चन्द्रागिरी फर्स्ट टाइम हो, रमाइलो हुन्छ होला। फर्कँदा 3-4 बज्छ कि। आज हाम्रो मर्निङ त मर्निङ, तर 10 बजेदेखि राइड आज। ल, म चाहिँ यहाँ मदन स्मारक सेकेन्डरी स्कुलको अगाडि आइपुग्यौँ। चन्द्र दाईलाई यहाँ कुरेर बस्दै। ल, चन्द्र दाई माथि जानुभएको छ, नत्र अरू बेला त हामी यति बेलासम्म फर्किसक्थ्यौँ। आज हाम्रो चन्द्र दाईको नभ्याउने विशेष कारणले मिटिङ भएको भएर आज 10 बजेदेखि मात्र राइड सुरु। घाम लागिसक्यो अहिलेदेखि नै, घाम लाग्दैन भन्ठानेको र अब अलि गाह्रो हुन्छ होला घाम लागेपछि। र चन्द्र दाई आउँदै हुनुहुन्छ। ल पा, गुड मर्निङ दाई। अब नेवाः टोल का ला? अब स्वम्ह जक जुल ला? का चन्द्र दाइ त उखें तुं कयाः वने मला। ए, मंगल दाइ त। ल, अब हामी राइडमा निस्किन लागेको सुरु भयो ल। अब यहाँबाट अहिले कति बज्यो? ठ्याक्क 10 बज्यो ल, 10:07। ल, जाउँ दाइ, जाउँ। अब धोबीघाटमा मंगल दाइलाई लिएर हामी उतैबाट अब सिधै चोभार भएर माथि जाने होला अब। ल, अब दाइहरूको पछि पछि जाने हो। दाइहरूले कता कताबाट लानुहुन्छ आज। ज्वजलपा दाइ, ज्वजलपा।
ज्वजलपा, good morning.
Good morning, good morning.
व यो छौ टेलर हे नानो छु। हानं म टस्यु यो का। जिं नं वनाः मते नो लँ जुल। थन झीपिं मथेनारायण उतो लँ दु नि। अले अन मवंसे वयां क्वय् च्वंगु लँ दुहां वनी। अले मथेनारायण अखिउपट्टि लँयुपट्टि जुन बस स्टप दइ नि। अन ध्वरिकी अले अन माता तीर्थ ध्वरिका वन्ना रे।
अन वने खः, खः ला। अन वने खः। ल, हामी चाहिँ अहिले धोबीघाट आइपुग्यौँ। अब हाम्रो यहाँबाट चाहिँ मत्स्य गाउँ भएर, मत्स्य गाउँबाट माता तीर्थ, माता तीर्थ भएर माथि जाने रुट बनाएको छौँ हामीले। ल, हामी अहिले धोबीघाट क्रस गरेर माथि चोभारतिर जाँदै।
हामी माया चाहन्छौँ। जय नेपाल, नयाँ नेपाल।
यो माटो हाम्रो रगतले लेखिएको छ। यो हावा, यो आकाश हाम्रो सपना हो। हामी उठ्छौँ, हामी पुनर्जन्म।
ल, अगाडि चाहिँ चन्द्र दाई, त्योभन्दा अगाडि मंगल दाई। हामी चाहिँ मत्स्यनारायण मन्दिर पुग्न लागेको अवस्था। यहाँबाट माथि गयो, उता गयो भने चाहिँ मत्स्यनारायण बस पार्क। अब यो बाटोबाट, बिचको बाटोबाट गयो भने सर्टकट उता एकैचोटि उता पुग्छ भने भएर हामी यहाँबाट माथि जाँदैछौँ।
बस पार्क छ नि एउटा, यहाँबाट भेट्छ है। पुग्छ है। त्यहाँबाट गएर मन्दिर पुगेर
हामी चाहिँ दाजुभाइ राइडर्स, यहाँ चाहिँ दाजुभाइ मार्ट्सले लयो, दाजुभाइ मार्ट्स घुमेको ठाउँ चाहिँ। अब अझ माथि जाँदै हामी। नारायण जन माध्यमिक विद्यालय, चन्द्रादेवी, चन्द्रागिरी नगरपालिका 9, मत्स्य गाउँ। ल, यहाँ आइपुग्यौँ अहिले हामी। यो माथिबाट आयो भने चाहिँ मत्स्य गाउँबाटै घुमेर आउने बाटो रहेछ। अहिले हामी उल्टोबाट अलिक घुम्नु पर्यो। खाने, हेटौँडा, सतुङ्गल, कलङ्की, लठानकोट, मातातीर्थ, मत्स्य गाउँ। अब हामी यो चोकमा आइपुग्यौँ। अब हामी यहाँबाट माथि जाने। यो चोकमा आउनलाई खोदा खोदै भित्री भित्री बाटो आउँदा आउँदा कता पुग्यो, कता पुग्यो ल।
हामी चाहिँ अहिले यताबाट आएको। दिव्य धाम माता तीर्थ अरे, यो ठाउँमा आइपुग्यौँ ल। अझ ठाडो चढ्दै घाम लागेको भएर अलिक गाह्रो भयो, ठाडो सुरु भयो। ल योभन्दा माथि गयो भने चाहिँ राष्ट्रिय प्रहरी बल होला, प्रशिक्षण प्रतिष्ठान। यताबाट गयो भने चाहिँ कुलेखानी हेटौँडा अरे ल। यहाँबाट अफरोड सुरु भयो। हामी यहाँ आइपुग्यौँ। माथि भालेश्वर मन्दिर माथि जाँदै 9 किलोमिटर बाँकी छ अरे ल। 8 7.9 भनेपछि 8 किलोमिटर।
7.9।
चन्द्र दाई, मङ्गल दाई, ल जानु जानु ल। यो अगाडि तारले बाँडेको बार जम्मै सशस्त्र प्रहरी बलको ट्रेनिङ सेन्टर होला यो, त्यसको कम्पाउन्ड होला यो। सब तारले बाँधेर ब्लक गरेर रहेछ ल। एकछिन वाटर ब्रेक ल, थाकियो।
हामी बनाउँछौ नयाँ नेपाल।
एकछिन पानी खानलाई विश्राम, वाटर ब्रेक।
जनताको रगतमा बगेको इतिहास, सपना च्यातिएको तर आत्मा अझै खास।
तपाईँ बिस्तारै गइराख्नु।
थाकेको हो यो देश तर ढलेको छैन। हरेक नेपालीको मुटुमा आगो बलेको छ। माटो चुम्दै उठ्छौँ हामी, नयाँ प्रभात खोज्दै सत्यमा डुब्छौँ हामी। अँध्यारोले लुकाउँछ तर उज्यालो हाम्रो छातीमा। हामी बनाउँछौँ गीत देशको नाडीमा।
सपना बलियो भविष्य हाम्रो हातमा, आवाज उठ्छ अन्ध्यारोलाई तोड्दै।
पानी आउँला।
जय नेपाल, हाम्रो भूमि हाम्रो आत्मा, नयाँ नेपाल मुटुमा बलेको आशा।
मलाई हेर्दै किनारा हेर्नु त्यो वृक्ष
सडकको धुलो पसिनाको सुगन्ध, देशको मुटु धड्किन्छ नयाँ सन्दनसँग।
थो चाहिँ छोला, पात चाहिँ छोला, छोखल छोखल सुधा पात चाहिँ
भोग सङ्घर्ष तर माया अझै बाँकी। हामी उठ्छौँ घाम हाम्रै आँखाबाट झाँकी।
छोखल
कसैले दबाउन खोजे पनि आवाज नथामिन्छ।
छोखल।
जनताको आत्मा कलिलै थाकिन्छ। नयाँ सोच
त्यो डाँडो, त्यो दुईवटा घर भएको होटेल होला त्यो। चन्द्रागिरीको भालेश्वर महादेव ऊ त्यो माथि। 1 घन्टा जतिमा हामी त्यहाँ पुग्छ होला ल। अहिले ठिक कति बज्यो भने अहिले ठिक 12:15 बज्यो ल। 2 घन्टा लाग्यो, हामी 10 बजे त्यहाँबाट हिँडेको। ल
नयाँ ढोका खुल्छ, नयाँ नेपाल, जनताको सपना फुल्छ।
डाँडा चढ्दा चढ्दै अझै 5 किलोमिटर बाँकी छ। अलिअलि ओइलिङ गर्दै एकछिन गाजर खाँदै
यो माटो हाम्रो आमा हो, हाम्रो रगत यो भूमिमा मिसिएको हो। थोरै पीडा धेरै आशा, हामी मौन छैनौँ, हामी उठिरहेका छौँ।
यहाँ 5 किलोमिटर छ, 45 मिनट जतिमा पुग्छ होला है।
नयाँ नेपाल सिर्फ सपना होइन, यो हाम्रो शपथ हो।
म चन्द्र मोहनेवाला भेटाइरहेन।
ओके।
5 किलोमिटर चढ्नु छ अझै।
धियो यो न प्रचोदयात्। ॐ भूर्भुवः स्वः सर्वे भवन्तु सुखिनः, सर्वे मुक्ताः सन्तु, सर्वे भद्राणि पश्यन्तु, सर्वे प्रेम्णा वर्धन्तु, सर्वे शान्ति अनुभवन्तु।
चन्द्र दाई हेलो। ल 5 किलोमिटर छ दाइ, 5 किलोमिटर ल।
मम प्रियतम नेपाल दीप्तिमान भवतु,
वहाँ पर त्यो ग्राउन्ड भएको चाहिँ सशस्त्र प्रहरी बलको ट्रेनिङ सेन्टर। त्योबाट किनारा हुँदै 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 घुम्दै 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 त्यहाँबाट घुम्दै ऊ त्यो बाटो हुँदै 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 यहाँबाट आएको ल। अझै यो 4 किलोमिटर जति माथि जानु छ। अब यहाँबाट माथि जाने। ल
उज्ज्वल भवतु।
बाटोमा भिडियो बनाउँदै फोटो खिच्दै ल चढ्दै हामी अझै डाँडा पुग्नु लागेको अवस्था।
किन सर्कट हुने हो?
मुस्यो गएको नि थियो नि खन।
हाँ?
ल यो माथिको अगाडिको चाहिँ हाम्रो नेपालको पहिलो केबुल कार, केबुल कारै भनौँ न, त्यो चाहिँ को भग्नावशेष जस्तै होला यो सब स्टेसन।
ल ल ल
ल नुसा नुदै अनानुका। ल यो चाहिँ सबै ल बिग्रिएर भत्केर ध्वस्तै भइसक्यो ल यो स्टेसन। यो चाहिँ हाम्रो नेपालको पहिलो केबुल कारको स्टेसन, सब स्टेसन भग्नावशेषै भएको छ ल।
अहिलेको जमानामा पहिला उहिले नै अहिले 21औँ शताब्दीको विचार गरेर बनाएको होला। अहिले त हाम्रो यो एकादेशको कथा भएछ ल। यहाँबाट हेटौँडासम्म जान्थ्यो यो टिन डब्बा बोकेर ल। अनि चाहिँ अहिले गाउँ गाउँ आएको। यहाँबाट चाहिँ भर्याङ भर्याङ होला जाने चाहिँ। ल, यो सब स्टेसन चाहिँ यस्तो छ। अब यहाँबाट यो भर्याङबाट पनि जानु मिल्ने होला। यो चाहिँ भर्याङ भर्याङ खुट्किलो खुट्किलो चढेर माथि जानु मिल्ने होला यो चाहिँ सर्टकट। अब हामी यो यही बाटो भएर अगाडि बढ्ने। अब स्टेसन हेर्न आएको ल। अरे शिव भगवान्, ल हेर्नुहोस् ल, यस्तो खत्तम बनाएर राखेको छ। अब यसलाई रिपेयर एन्ड मेन्टेनेन्स, मर्मत सम्भार गर्न हुने हो कि होइन? ल, हामी चाहिँ यो चन्द्रागिरी भालेश्वर महादेव जान लाग्दाखेरि यो पुग्नै लागेको अवस्था, यो बाटोको यो बाटोमै ल यो।
खनिका सामान लोड आउने होला।
वेला रो सब स्टेसन का केबुल कार यो छि बक्स वया थन मनू अड्के जुइ नि, ओह्रालो याः सामान लोड अनलोड याः थाय् झीगु त। यो जमाना यो खतरा दय्‌कातःगु का। त्यो टालका। आः थ्व दय्‌काः मर्मत सम्भार यानाः रिपेयर यानाः दय्‌के फइ नं मखु जुइ याःसा ला सम्भव हे मरु का। यहाँबाट चाहिँ उता हिँडेर जाने बाटो छ अरे। अब हिँडेर जानलाई त साइकल बोक्ने आँट आएन आज। यहाँ ल, यो गाउँघरको बाटो, यहाँ त्यो स्टेप ल, यहाँबाट चाहिँ हिँडेर माथि जाने रहेछ। साइकल बोकेर यहाँबाट सर्टकट जाउँ भनेको दाइहरू मान्नु पनि भएन। आइज, माथि जाने, आइज। ए ल। साइकल बोकेर नसकिने भयो यहाँबाट, थाकियो। यो चाहिँ हाइकिङ ट्रेल। ल। हेलो, ल। यहाँभन्दा अब 1-1.5 किलोमिटर माथि गए पुग्छ होला। महादेव स्थान, केबुल कार स्टेसन ल। के बिस्कुट खाने? हँ? के भयो? पानी खाने, बिस्कुट खाने? कान्छा? ए। ए, ए, ए। ए, बिस्कुट खाने, बिस्कुट खाने, पानी खाने। क्वा, ओके, बिस्कुट खुवाउँछु ल। बिस्कुट खाँदैन ल। ल। यो गाउँघर, यो केबुल कारको स्टेसन त्यो अगाडिको, हामी अघि भित्र गएर हेर्न गएको चाहिँ। अन्त खाइसकेपछि यस्तो फोहोर नगर्दै भए हुने, यस्तो रमाइलो ठाउँमा जहाँ जहाँ हो त्यहाँ त्यहाँ लग्दै भए हुने। ल, यस्तो फोहोर गरेर राखेको रहेछ। कान्छा आइज, बिस्कुट खुवाउँछु आइज। ए, दाइहरू, हामी यहाँ चाउचाउ खाँदै, एउटा सानो गाउँ जस्तो छ यहाँ। अनि यहाँबाट चियासिया खाएर अनि हाम्रो यहाँ क्यामेरा पनि सुट हुँदै।
हेटौँडाबाट पुरानो केबुल कारको स्टेसन।
यहाँ माथि चाहिँ यो केबुल कारको स्टेसन, त्यो पछाडिको चाहिँ। अहिले त्यो भिडियो चाहिँ मैले देखाइसकेको छु, त्यो भिडियोमा चाहिँ डिटेल आउँछ त्यो। माथि जाँदै अझ 1.5 किलोमिटर जति माथि जानु छ। अनि हामी फर्कँदा चाहिँ हाइवेबाट फर्कने, पिच बाटोबाट फर्कने कुरा भयो। र हामी माथि जाँदै अब हाम्रो भाइ बहिनीहरू पनि हाइकिङ आएको रहेछ। मच्छा गाउँबाट भने होइन बहिनीहरू, भाइहरू?
May all witness goodness and grace.
Camera खिचेको नि।
May hearts be filled with love.
त्यो टेम्पर ग्लास मात्र फुट्या हो।
May peace embrace every home. May kindness flow like rivers through our land. And may my beloved Nepal ever shining, ever pure.
We rise, radiance eternal.
जय नेपाल। हाम्रो भूमि, हाम्रो आत्मा, सपना बलेको मुटुमा।
नयाँ नेपाल, नयाँ कथा।
हामी डराउँदैनौँ, हामी थाक्दैनौँ, यो माटो हाम्रो शपथ हो।
जय नेपाल, नयाँ नेपाल।
त्यहाँ तल चाहिँ केबुल कार, त्यो थानकोटबाट आउने बाटोबाट त्यो केबुल कार माथि चाहिँ जाँदैछ ल। अब हामी फर्किने बेला चाहिँ त्यो रुट भएर फर्किने उता थानकोटको बाटोबाट दु हो का। तर छक्कै वे म यो ल यो अगाडिको बाटो चाहिँ एउटा थानकोट केबुल कारको अफिस चेकपोस्टबाट आउने बाटो रे। अब हामी आउँदाखेरि यहाँबाट फर्कने, अब यहाँबाट अझ 15 मिनट जति माथि जानु छ। ल हामी यहाँबाट माथि आएको। हेलो। ल अब हामी फर्कँदा चाहिँ यो थानकोट भएर यताबाट जाने, अझै अलि चढ्नु छ ल। ल ठिक 3:30 बज्यो ल अहिले। हामी चाहिँ 10 बजे घरबाट निस्केको, ल यहाँ आइपुग्यौँ। कन्टिन्यू 5 घन्टा 5.5 घन्टा राइड भयो ल। ओहो घोडा पनि रहेछ ल यहाँ त। ल हामी आइपुग्यौँ। हेलो एभ्रिवान, ल हामी चाहिँ आइपुग्यौँ 22 किलोमिटरको राइड पछि। ल हामी तिनजना आज, चन्द्र दाई, मङ्गल दाई र म तिनजना मात्र। 10 बजे घरबाट निस्केको, यहाँ पुग्दा 3:30 भयो ल।
अले वो सिंह गन त्यो सभा न्ह्यःने तयेगु ला कि गन तयेगु?
यताउता जम्मै खेल्ने ठाउँहरू ल यिनीहरू। अब हामी माथि जाँदै।
ओके, गन तयेगु का।
जिपलाइनहरू सबै रहेछ यहाँ। यो पछाडि सबै जिपलाइनहरू ल यिनीहरू ल। जिपलाइनहरू ल। माथि जाँदै हामी अब फर्कँदा चाहिँ हामी थानकोट भएर जाने। यहाँ जिपलाइन सिपलाइन सबै रहेछ ल। फुर्सदमा आउनुपर्ने रहेछ, यहाँ हतार गरेर नआउने रहेछ। यस यहाँ आउने इच्छा पनि दाइहरूले पुरा गरिदिनु भयो ल। खुब आउने इच्छा थियो यहाँ साइक्लिङबाट। ल, हामी आइपुग्यौँ। ल, बच्चाहरू खेल्ने ठाउँ, बच्चाहरू जम्मै खेल्दै ल। फ्यामिलीसँग आउनु पनि एकदम रमाइलो ठाउँ रहेछ ल यो। अब फ्यामिलीसँग होटलमै बसेर आउनुपर्छ यहाँ। बच्चाहरू खेल्ने ठाउँ ल यिनीहरू जम्मै। ल साइक्लिङ पनि रहेछ ल, कति रमाइलो ल। जिप लाइन, साइक्लिङ त्यति लामो छैन रहेछ, यहाँबाट त्यहाँसम्म मात्र रहेछ यो साइकलबाट। जिप लाइन भन्छ कि के भन्छ यसलाई? ल, भालेश्वर महादेव मन्दिर, भालेश्वर महादेव की जय। ल। मन्दिर घुम्दै भित्र फोटो भिडियो खिच्न मनाही रहेछ मन्दिरभित्र। हामी सँगसँगै काग मालिक रे, मन्दिरको काग मालिक हो रे।
चाहन्छौँ, हामी माया चाहन्छौँ। जय नेपाल, नयाँ नेपाल।
यो माटो हाम्रो रगतले लेखिएको छ। यो हावा, यो आकाश हाम्रो सपना हो। हामी उठ्छौँ, हामी पुनर्जन्म हौँ।
ल, आज हामी चन्द्रागिरी भालेश्वर महादेव राइड आएको। ल, हाम्रो एडिटिङ पार्टनर, मेरो क्लासमेट प्रेम भाइलाई पनि बोलाएको, उहाँ पनि आउनुभयो, धेरै पछि भेट भएको। ल, अब हजुरको एडिटिङको कन्डिसन के भइरहेछ? डेस्कटप लिनुभयो कि भएन नयाँ?
छैन, अब लिनुपर्छ।
अब लिने नि, यत्रो धेरै भइसक्यो, सबै बिर्सिसक्यो होला।
होइन, ल्यापटपमै उ गरिरहेको छु।
ए, ठिकै छ त्यसो भए त। मैले त्यहाँ 15 दिन नगर्ने बेला त के के स्टेपै बिर्सिने।
बिर्सिने रहेछ।
रेगुलर गरे गरे गर्नुपर्छ। अझ त तपाईँले त विवाह सेवाको गरेर इफेक्ट सिफेक्टहरू नयाँ नयाँ राखेर बबाल अब हामी यहाँ पृथ्वीनारायण शाहको मूर्ति हेर्न आएको।
भिडियोमा चाहिँ गरेको छैन अहिले।
ल, अब हामी एकछिनमा फर्कने। खोइ हाम्रो दाइहरू पनि खोइ नै गएका छन् कि सब। पछाडि चाहिँ हाम्रो पृथ्वीनारायण शाहको मूर्ति स्ट्याचु यहाँ पनि बुकाचो गढीमा जस्तै नै स्ट्याचु रहेछ। ल ल सकियो ल, अब हाम्रो आजको राइड पनि रमाइलो भयो।
मौसम खराब का
ल ल thank you दाइहरू, आजको राइडमा बोलाएर यहाँसम्म ल्याइदिनु भएकोमा। एकदम आउनु इच्छा भएको ठाउँमा आइपुग्यो आज हामी। र सबै आउनु होला, तर बाटो अलि लामो छ, 20-22 किलोमिटर, झन्डै 17 किलोमिटर त पुरै ठाडो उकालो, कच्ची रोड कोही ढलान।
इच्छा पुरा भयो।
अब हामी फर्केर चाहिँ अब थानकोट भएर फर्कन लागेको। ल अब हाम्रो यहाँ चाहिँ मेरो एडभान्स एडिटिङ क्लासको क्लासमेट बेन्चमेट प्रेम भाइ,
नो इन्ट्री
बेन्चमेट।
उहाँलाई आज बोलाएको यहाँ हामी चन्द्रागिरी यहाँ भालेश्वर महादेवमा राइड आएको भएर। ल यहाँबाट बाटै छैन रहेछ। ल खोइ बाटै छैन, नो इन्ट्री अँ, नो इन्ट्री अँ।
भन्ने का
ल फर्कौँ। मन्दिर चाहिँ यहाँको।
जग्गा छ।
अनि यो यसलाई नै त्यो गरेर माथिको ठुलो मन्दिर बनायो हो क्या हो?
यसलाई निकाल्नु पर्ने हो खासमा।
त्यही होला, त्यही
मेन चाहिँ यही हो क्या हो?
मेन यही हो,
यही यताको ढुङ्गा निकालेर बनाएको।
निकालेको छैन, यही हो।
के बनाएर यो
यहाँबाट काठमाडौँ हेरेको
यहाँबाट हेरेर ओ त्यो काठमाडौँ
काठमाडौँ हेरेको एट्याक गर्नलाई पृथ्वीनारायण शाहले यहाँ बसेर?
यहाँ पर्नुपर्छ।
ए किर्तिपुर हेरे हो क्या? कहाँ हेरे यसले? कसलाई देखाएर आएको?
नेपाल खाद्य
काठमाडौँ ठुकै खल ख नि ख उखे हेटाउँदा उखे जुङ्गल मलाई।
को हो
ल हाम्रो बडा महाराज धीराज पृथ्वीनारायण शाहले काठमाडौँमा एट्याक गर्नलाई यहाँबाट हेरेर प्लानिङ गरेको ठाउँ रे। ल यो
माटो त्यो ठाउँ हो यो।
यहाँबाट एउटा काठमाडौँको पुरा दृश्य, तर तुवालो ल्याएर मौसम सफा नभएर केही देखिएन।
है भाले
ल केही देखिएन ल यहाँबाट।
पुरै पुरै मौसम सफा छैन, बिहान त क्लिन हुन्छ पुरै।
ल धमिलो। कालु पाण्डे यता पऱ्यो होला हो, कालु पाण्डे सिधा उतिर व्हाइट हाउस, व्हाइट गुम्बा त्यही
कालु पानी हो कि
व्हाइट गुम्बा।
होला। त्यहाँबाट अस्ति त्यो
हामी बनाउँछौ नयाँ नेपाल।
बनाउँछौँ नयाँ नेपाल।
जनताको रगतमा बगेको इतिहास, सपना च्यातिएको तर आत्मा अझै खास।
ढाकल गरेर लगाएको होला। ल अब हामी चाहिँ यहाँबाट फर्कँदै अब डाउन। ल रमाइलो भयो।
ओहो ल रुगा लाग्यो नि हौ।
ल ल सक्यो। ल कति बज्यो भने अहिले हामी फर्कन लागेको बेला 4:30। ल अब हामी 1 घन्टा जति लाग्छ ल डाउन भएर तल जान।
थाकेको हो यो देश तर ढलेको छैन, हरेक नेपालीको मुटुमा आगो बलेको छ।
ल हामी फर्कँदै अब। ल एउटा न्यानो न्यानो झ्याउन काटिदिनु पहिला।
माटो चुम्दै उठ्छौँ हामी, नयाँ प्रभात खोज्दै सत्यमा डुब्छौँ हामी। अँध्यारोले लुकाउँछ तर उज्यालो हाम्रो छातीमा, हामी बनाउँछौँ गीत देशको नाडीमा।
सर हामी फर्कँदै ढलानको बाटो, रमाइलो बाटो।
सपना बलियो भविष्य हाम्रो हातमा, आवाज उठ्छ अन्ध्यारोलाई तोड्दै।
ल
जय नेपाल, हाम्रो भूमि हाम्रो आत्मा, नयाँ नेपाल मुटुमा।
जानलाई चाहिँ 4 घन्टा, चढ्नलाई चाहिँ 4 घन्टा, अब हामी तल चाहिँ 1 घन्टामा पुग्छ। ल ओहो अघिभन्दा त चिसो भइसकेको रहेछ। ल चिसो।
देशको मुटु धड्किन्छ नयाँ सन्दनसँग भोग सङ्घर्ष, तर माया अझै बाँकी। हामी
ल अब हामी फर्कँदै थानकोटको बाटो भएर। ल निकै रमाइलो भयो आजको राइड।
उठ्छौँ घाम हाम्रै आँखाबाट झाँकी, कसैले दबाउन खोजे पनि आवाज नथामिन्छ।
चन्द्र दाइ चाहिँ अलिक स्लो हुन्छ। ए दाइ
जनताको आत्मा कलिलै थाकिन्छ, नयाँ सोच नयाँ ढोका खुल्छ, नयाँ नेपाल जनताको सपना फुल्छ।
यो माटो हाम्रो आमा हो, हाम्रो रगत यो भूमिमा मिसिएको हो।
ल चन्द्रागिरी केबुल कार
थोरै पीडा धेरै आशा, हामी मौन छैनौँ, हामी उठिरहेका छौँ।
अब चाहिँ एकचोटि फ्यामिलीहरू लिएर आउनुपर्छ। ल
नयाँ नेपाल सिर्फ सपना होइन, यो हाम्रो शपथ हो।
हामी फर्कँदै
ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। ॐ भूर्भुवः स्वः सर्वे भवन्तु सुखिनः, सर्वे मुक्ताः सन्तु, सर्वे भद्राणि पश्यन्तु, सर्वे प्रेम्णा वर्धन्तु, सर्वे शान्ति अनुभवन्तु।
उताको जस्तो
मम प्रियतम।
चेकपोस्ट थनै पियाजन हाको आस्ते पासा थनै भइका तरे पासा पठन बाइक दिखा ठाउँ जित न त छिटो रोक्या खल है। केबुल कार म वसे गाडी अथवा बाइकै वस ठोलो वलो ब्याग मे मर्जी होला न न्युलो ब्याग ठोलो खटम है खने न त ल ठिक छ।
नेपाल दीप्तिमान भवतु, उज्ज्वल भवतु।
अन गन लाइ दाइ? म अन गन लाइ? कालुपाण्डे दा अन ला?
May all be free.
A.
May all witness goodness and grace.
अब हामी डाउन डाउन फर्कँदै
May hearts be filled with love.
पुरा बनाइरहेको रहेछ। उताको बाटो भन्दा यो बाटो अफ रोड धेरै रहेछ।
May peace embrace every home. May kindness flow like rivers through our land.
अगाडि बढ्दै।
And may my beloved Nepal
सबै ठाउँमा कन्स्ट्रक्सन ल, आसियो न।
ever shine, Ever pure. जय नेपाल।
जय नेपाल।
हाम्रो भूमि, हाम्रो आत्मा, सपना बलेको मुटुमा।
सिट ड्रप मयाना ला? सिट मक्वकाना ला?
हामी डराउँदैनौँ, हामी थाक्दैनौँ, यो माटो हाम्रो शपथ हो।
जय नेपाल, नयाँ नेपाल। हामी परिवर्तन चाहन्छौँ, हामी शान्ति चाहन्छौँ, हामी माया चाहन्छौँ। जय नेपाल, नयाँ नेपाल।
यो माटो हाम्रो रगतले लेखिएको छ। यो हावा, यो आकाश हाम्रो सपना हो। हामी उठ्छौँ, हामी पुनर्जन्म हौँ, हामी बनाउँछौँ नयाँ नेपाल।
नयाँ नेपाल।
जनताको रगतमा बगेको इतिहास, सपना च्यातिएको तर आत्मा अझै खास। थाकेको हो यो देश तर ढलेको छैन। हरेक नेपालीको मुटुमा आगो बलेको छ। माटो चुम्दै उठ्छौँ हामी, नयाँ प्रभात खोज्दै सत्यमा डुब्छौँ हामी। अँध्यारोले लुकाउँछ तर उज्यालो हाम्रो छातीमा। हामी बनाउँछौँ गीत देशको नाडीमा।
सपना बलियो, भविष्य हाम्रो हातमा, आवाज उठ्छ अँध्यारोलाई तोड्दै। जय नेपाल, हाम्रो भूमि, हाम्रो आत्मा, नयाँ नेपाल, मुटुमा बलेको आशा।
सडकको धुलो, पसिनाको सुगन्ध, देशको मुटु धड्किन्छ नयाँ स्पन्दनसँग। भोक, सङ्घर्ष, तर माया अझै बाँकी। हामी घाम हाम्रै आँखाबाट झाँकी, कसैले दबाउन खोजे पनि आवाज नथामिन्छ।
पहाडै पहाड।
जनताको आत्मा कहिल्यै थाकिन्छ। नयाँ सोच, नयाँ ढोका खुल्छ, नयाँ नेपाल, जनताको सपना फुल्छ।
यो माटो हाम्रो आमा हो, हाम्रो रगत यो भूमिमा मिसिएको हो। थोरै पीडा, धेरै आशा, हामी मौन छैनौँ, हामी उठिरहेका छौँ।
नयाँ नेपाल सिर्फ सपना होइन, यो हाम्रो शपथ हो।
ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्।
थन याला।
ॐ भूर्भुवः स्वः सर्वे भवन्तु सुखिनः, सर्वे मुक्ताः सन्तु, सर्वे भद्राणि पश्यन्तु, सर्वे प्रेम्णा वर्धन्तु, सर्वे शान्ति अनुभवन्तु।
मम प्रियतम नेपाल दीप्तिमान् भवतु, उज्ज्वल भवतु।